राज्यकोषबाट रकम भुक्तानी गर्नुअघि बिल सार्वजनिक गर्ने प्रचलन तोडेर सरकारले नै खर्चको विवरण लुकाउन थालेको छ। भुक्तानीको लागि प्राप्त बिल सार्वजनिक गरिने ठाउँ प्रधानमन्त्री कार्यालयको वेबसाइट विगत केही महिनादेखि रित्तै छन्।
प्रधानमन्त्री कार्यालयको यही वेबसाइट मार्फत सबै मन्त्रालय तथा केन्द्रीय निकायले भुक्तानीका लागि प्राप्त बिल सार्वजनिक हुनुपर्छ। तर यो वेबसाइटमा बिल सार्वजनिक गर्न छुट्याइएको ठाउँ नै रित्तै छ। प्रधानमन्त्री कार्यालय र मन्त्रालयहरू मात्र होइन, सुशासन तथा पारदर्शिता कायम र सरकारी निकायको निगरानी गर्ने अख्तियार, राष्ट्रिय सूचना आयोग र सतर्कता केन्द्रले समेत बिल र खर्च विवरण सार्वजनिक गर्न छाडेका छन्। 5 वर्षअघि तत्कालीन प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको मन्त्रीपरिषद बैठकले 25,000 रुपैयाँ माथिको खर्चको बिल सार्वजनिक गर्ने निर्णय गरेको थियो। वेबसाइटमा सार्वजनिक गरिएका बिल 72 घण्टासम्म सबैले हेर्न सकिने गरी राखिन्थ्यो। तर बिल र खर्चको विवरण लुकाउँदा सरकारको नियतमै शङ्का उब्जिएको छ।
कुनै आफ्ना कार्यकर्ताहरू अथवा आफ्नो मन परेको मान्छेहरू, आफ्नो नजिकको मान्छेहरूलाई नाजायज ढङ्गले, गैरकानुनी ढङ्गले सहायता, सहयोग, चन्दा दिनुपर्ने भयो भने जुन कुराहरू चाहिँ सर्वसाधारणलाई पाच्य हुँदैन अथवा कानुनले त्यसलाई चाहिँ स्वीकार्दैन, त्यस्ता कुराहरू चाहिँ स्वच्छन्दतापूर्वक चाहिँ गर्नको लागि अनि कानुन मिच्ने, त्यसमा अपारदर्शी बनाउने गरिन्छ। यो लुकाउनु भनेको अर्थ के भनेदेखिलाई त्यो पब्लिकले चाहिँ थाहा पाउँदाखेरि त्यसमा न्यायोचित ढङ्गले त्यो वितरण भएको छैन अथवा औचित्यपूर्ण ढङ्गले खर्च गरिएको छैन भन्ने कुराको शङ्का रहन जान्छ।
मन्त्री तथा उच्च पदस्थ कर्मचारीको भ्रमण, खाजा खर्च लगायत विषयका बिल समेत सार्वजनिक गर्नुपर्छ। किफायती नभएको देखिएमा सार्वजनिक रूपमै टीका टिप्पणीको सामना सार्वजनिक पदाधिकारीले गर्नुपर्छ। तर खर्चमाथि प्रश्न उठ्ने डरले विवरण गुपचुप राख्ने प्रवृत्तिले जनताको सूचना पाउने हकको भने उल्लङ्घन भएको छ।
लोकतन्त्रमा सबै कुरा चाहिँ पारदर्शी हुनुपर्छ। यो लुकाउनुको मतलब नै त्यसमा केही गलत आशय छ भन्ने कुरा चाहिँ बुझिन्छ। लुकाउनु पर्ने कि हुनै छैन, किनभने सूचनाको हक सम्बन्धी ऐनले स्पष्टै रूपमा यो यो कुरा सार्वजनिक गर्ने, यो यो कुरा नगर्ने भनेर बुँदागत रूपमा चाहिँ दिएकै छ। त्यो बुँदामा नपर्ने कुराहरू चाहिँ अहिले चाहिँ फटाफट चाहिँ गोप्य भइरहेका छन्, लुकाइँदैछ। यो राम्रो चाहिँ सङ्केत होइन।
सरकारी काम कारबाही पारदर्शी बनाउन जनताले थाहा पाउने गरी खर्चको विवरण सार्वजनिक गर्ने प्रणाली बसाइएको हो। तर स्थापित पद्धति नै भत्क्याएर खर्च विवरण गुपचुप राख्नाले भ्रष्टाचारलाई मात्र प्रोत्साहन मिल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा युवराज आचार्य, काठमाडौँ।